जसले दान दिन्छ त्यसले पाउँछ भगवान, जसले भगवानको संकल्प गर्छ त्यसले पाउँछ मान, जसले मान पाउँछ त्यसले पाउँछ सम्मान, जसले ध्यान गर्छ त्यसले पाउँछ ज्ञान, जसले ज्ञान पाउँछ त्यसले पाउँछ भगवान। काठमाडौँमा त हामी बार बार भन्छौँ हिन्दू किराँत र बुद्ध, हिन्दू बुद्ध किराँत हिकिबु। तपाईले बुझ्नुभयो एकाक्षरी शब्द? केपी भन्दा बुझ्ने हिकिबु नबुझ्ने त मिलेन है। हिन्दूको हि, किराँतको कि, बुद्धको बु, हिकिबु। अरे यहाँ त हिकिबु मात्रै होइन, क्री पनि पो थप्यो, हिकिबु क्री, क्रिस्चियनको क्री। हिकिबु हिन्दू किराँत र बुद्धको जन्मभूमि त यहीँ हो। सिन्धु घाटीको सभ्यता तपाईहरुले पढ्नु भएको छ कि छैन? सिन्धुस्थानबाट हिन्दुस्तान भयो, हिन्दुस्तानले मानेको हिन्दू धर्म। यो त जम्बुद्वीपको उत्तराखण्ड कैरात किराँत धर्म त यहीँको लुम्बिनी, त्यहीँ बुद्धको जन्मभूमि यहीँ बुद्ध। तर अरू धर्महरू पनि हाम्रो विरोधी होइनन्। वसुधैव कुटुम्बकम, हाम्रा कुटुम्बहरू धार्मिक सहिष्णुको आधारमा मानव जातिको जात मानवै हो, मानवको धर्म धर्मै हो। मात्र कर्म संस्कारको विभेदमा अज्ञानतावश नबुझेर वाद विवाद गर्नु हुँदैन। वाद विवादलाई संवाद गरेर ज्ञानवादले समाधान गर्ने तपाईहरूको त्यो क्षमता देखे, मेरोमा पनि त्यो क्षमता छ। धर्मको भूमि नै यो भूगोल हो, पृथ्वी हो, एक साथी खम्बेको। धर्मको जात हुँदैन, धर्मको देश हुँदैन, धर्मको भाषा हुँदैन। अहिले संसारमा बुद्ध 200 भन्दा बढ्ता भाषामा अनुवाद भएको छ। धम्म त्रिपिटक, क्रिस्चियनको बाइबल 200 भन्दा बढ्ता भाषामा अनुवाद ट्रान्सलेट भएको छ। अब किराँतीहरूको बाँकी छ। मेरो एउटा चेलाले इङ्ग्लिसबाट मुन्दुम ट्रान्सलेट गर्न वचन दिएको छ भने संस्कृत विश्वविद्यालयबाट पनि मागिराखेका छन् नेपालीमा अनुवाद गरेर। हामी पनि तपाईहरूको साथसाथमा जाने त्यो अवस्थामा, त्यो चेतनामा हाम्रो पनि कदम गतिमती प्रगति र परम गतिको दौडानमा छौँ। यो दौडान कहिलेसम्म हुने हो त्यो कुरा तपाईहरूले हरेक कानमा कान मिलाएर साथ दिनुपर्छ। अब मलाई यहाँ सानो कुराहरूमा उत्तर तपाईँले बोल्नुपर्छ भनेर मलाई सुझाव आएको छ। केस किन नकाट्ने, लिम्बूहरूले केस काट्नु छोड्यो भन्नेमा, त्यो चाहिँ हाम्रो सामजिङ मुन्दुममा, सामसामा मुन्दुममा थेकमान खकमा भन्ने छैन। जुठो बार्नुपर्छ तर केस काट्नु भन्ने छैन। त्यो कारणले मुन्दुमलाई नागेर अर्काको देखासेखी गर्दा परजीवी होइन्छ, परसेखी होइन्छ। अर्काले जे गर्यो त्यो गर्नुपर्छ भन्ने छैन। अर्काको मान्यतामा मान्दा पनि बिग्रिने त होइन, तर त्यो छैन र गर्दा पनि हुने नगर्दा पनि हुने हो। नगर्दामा दोष लाग्दैन, गर्दामा अर्काको देखासेखी गरेको भन्ने ठहरिन्छ। त्यतिमा त्यो केही होइन। अनि 11 दिन किन बारिन्छ? हामी 11 दिन मान्छौँ, हिन्दूहरूले 13 दिन, तर प्रशंसाको भनेअनुसार हामी पनि 11 दिन भन्नुभएको छ। अब त्यो चाहिँ वैज्ञानिक कारण चाहिँ हाम्रो सेमिकला खापु, पक्मिला खापु, अम्लेङेङ खामही, सिङबुङबो वाचा, लुङबुङबो वाचाले तागरानी बाङ प्रमियम फामिमाले सरोङ चुगवाङ मेन्सेका मिसा आजुगबारु भन्ने छ। त्यो चाहिँ के भने मालिङ्गोको र देउली निगालोको बाँसको खरानी, यो शरीरसँग मिल्ने हरियो हरियो रातो रातो मसिनो माटोको पिठो, अनि आकाशबाट झरेको ढुङ्गामाथि टोड्कामा अडेको पानी जल दबाई, अनि रुखको तड्कामा सिङ्गो छ भनेको रुखको तड्कामा त्यो त दबाई हुँदो रहेछ, त्यसले मुछेर अनि मानव रूपी आकृतिमा बनाएर हु भन्दा बोलाएकोले त्यो मेटरहरू, त्यो सामग्री चाहिँ सुकाउन बनाउँदा 10 दिन लागेछ। अनि 10 दिनै बनाएकोले बाबु आमाले पनि 10 महिना आमाले बोक्नु पनि 10 महिना नै, 10 महिना 10 सामग्रीहरू सुकाएर बनाएको, अनि 10 इन्द्रिय, पञ्च कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय, 10 दिनमा 10 इन्द्रिय, के अरे 10 ज्ञानेन्द्रिय, 10 कर्म, 10 महिनामा भुँडी बोकेले 10 दिन अनिवार्य मान्नु भन्ने वैज्ञानिक प्रमाण छ। त्यो कारणले 10 दिन मान्नुपर्छ। अर्को यज्ञ किन गरिन्छ भनेको, यज्ञ भनेको चागे नभए चागे हो हाम्रो भाषाबाट चाहिँ, चा अन्न केमा लगाउने। आगो हामी मन्त्रबाट फुक्छौँ, तपाईँहरूले सुन्नुभएको होला। यज्ञ कुण्ड बनाएर माथि त्यो काठको उसमा आगो मन्त्रले फुकेर अनि घन्टासँग बटेर बाल्छौँ। त्यो बलेन भने छोड्नुपर्छ, हामी गर्न पाउँदैनौँ। तर धर्मगुरु र महागुरु त आगो लाउनु पर्दैन, मन्त्रले, त्यतिकै मन्त्रले आगो बाल्नुहुन्छ। किनभने हामी शिव आगोको मालिक, शिवशङ्कर भोले गजनाथ शम्भु किराँतेश्वर महादेवको सन्तान हामी, उहाँहरू विष्णु र लक्ष्मीका सन्तान, हामी शिव र पार्वतीका सन्तान। आगोको मालिक शिव, शिवको मन्त्र अग्नि मन्त्र बाल्ने मन्त्र हामीसँग छ। 2051मा कुम्भकर्ण यात्रामा मसँग 22 जना थियो, यहाँ माइला पनि मसँग आएको छ। 22 जना यात्रा हुँदा श्रीङ चोकमा पानी सिमसिम परेकोले समाधि गरेर तयारी गऱ्यौँ, 1 घन्टा भइसक्यो, आगो मरिसक्यो, सबैले छोडे, दिल्लीराम चामलिङ समेत छोड्यो, बिचरा सबैले छोडे। त्यो बेला भुटानीहरू शरणार्थीहरू जगतबहादुर महाजन अहिले अस्ट्रेलियामा छ, अर्को पृथ्वीबहादुर राई होला होइन, दिलबहादुर राई के हो बेलडाङ्गीको, उनीहरू जम्मैले छोडे, म मानिनँ हजुर, ईश्वर छ, यो मन्त्र सत्य हो। यतापट्टि छोडेन, उतापट्टि रामभक्तले पनि छोडेन। रामभक्तले त्यो समिधा काठको काट्दै लगाएको लगाएको बरे अचानक हुरुरु उठ्दा जम्मै आए। फेरि हेर्नुहोस् है, शक्ति हुँदा त आउँदो रहेछ, अघि चाहिँ छोड्ने। अग्नि यहाँदेखि कुम्भकर्णसम्म पनि आफै उठेन भने हामी त्यो सेवा देउता मानेन, यो विद्रोह भयो भनेर छोड्नुपर्छ, औलमा मात्रै होइन। त्यो कारणले मिसाम फोङमा कुजानिन चान ओरु चरु चदेसु मिले चरु त्यो चागे नभए चागे चरो मिसाम फोङमा मुन्दुम आनिर वा आदाङसे प्रत्येक शब्दी गुरुहरूको गत्तुम अगत्तुम गाङ शब्दी गुरु। अग्निलाई मन्त्रले मन्त्रित अभिषेक गरेर समिधामा लगाएर हुरुरु उठाएर त्यहाँ दिने अन्न फलफुल के के हो चढाउनु पाइन्छ। जसरी आगोमा अग्निमा चाहिँ आलु पोलेर खाइन्छ नि, रोटी लोतो होइन, गोलभेडा पनि पोलेर ती आगोमा पोलेर अचार बनाएर खाइन्छ नि, पोलेर खानु पाइन्छ, काँचो खाँदा राम्रो हुँदैन। त्यस्तै देउतालाई चढाउँदा देउताले त खाने होइन, भरे त हामी नै खान्छौँ रोटीहरू, तर देउता ईश्वर भनेको चाहिँ यो पञ्च प्रकृतिको मालिक। इच्छा गाम्बे तलकेनाछ मेदुमेरे चपने शरीर के जाउँ, वायु अग्नि जल तेज पृथ्वी आकाश। यो धुनी धुपको धुनी यो आगोमा बलिरहेको त्यो धुवाँ चाहिँ स्वाट्टै यहाँ विलिन भएर जान्छ चाहिँ त्यो चाहिँ लिएको होला भन्ने हाम्रो भक्तहरूको अन्धविश्वास है। तर कुखुरा र भाले राँगाको खुन चाहिँ काँचो चाहिँ छि खाँदैन होला भन्ने मलाटाको विश्वास है। किनभने हामीले देउताले चढाएको त भरे उठाएर खान्छौँ प्रसादको रूपमा, तर साथीहरूले त्यो खुन चढाएको त उठाएर खाँदैन। मैले पनि 30 सालसम्म राँगा काटेकै हो, म पनि अमाली सुब्बा मौलो काटेकै हो। मलाई चाहिँ मेरो धामीले माङ्गेन शिर उठाउँदा त्यो कुखुराको ढाडबाट क्वाँ क्वाँ गरेर हिर्काउँदा आ गरेर गर्दा यहाँ उसको गाँडबाट गुको रसहरू तिरिरी निक्ल्यो अनि नाकबाट खुन पनि तिरिरी निक्ल्यो। त्यो बटुकामा झर्दाखेरि कम्ती विरक्त भएको छैन। अब नखाउँ भने मैले नै गर्न लगाएको, खाउँ भने गुको रस र कुखुराको काँचो खुन, अनि चारपल्ट खुवाउँछ, एकपल्ट घुडुक घुडुक 2 3 4, अनि उब्रेको चाहिँ चुलामा यसो तिरिरी गरेर चुलामा लगाइ पठाउनु पर्छ। त्यसपछि म बैरागिएको हो। कुखुराको भालेले मेरो शिर उठेन, राँगाले पनि उठ्दैन, बोकाले पनि उठे उठे आफै उठ्छ, मुन्दुमले उठ्छ नउठे यो राँगा सुँगुरले कसैले उठ्दैन भन्ने कुरा मैले 30 सालको मेरै घरको घटनामा भोगेकोले म बैरागेको हुँ। बैरागेर अब जानु थाल्छु भनेर गुरुलाई भने कहाँ जाने भन्यो, इन्डियामा सतपालजी महाराजलाई भेट्छु, त्यसपछि उता प्रफिट मोहम्मद, इस्लामको प्रफिट मोहम्मदलाई भेट्छु, त्यसपछि चार शङ्कराचार्यलाई भेट्छु, त्यसपछि भगवान रजनीलाई भेट्छु भने, त्यसपछि बाला जोगेश्वरदेखि सत्यसाई बाबा शङ्कराचार्य दलाई लामालाई भेट्छु गुरु, त्यसपछि म जेरुसलममा, जेरुसलम अरे क्रिस्चियनको पोप जोन पोल बसेको भ्याटिकन सिटीमा जान्छु र पोप जोनलाई भेट्छु भन्दा अनि गुरुले ठ्याक्कै भन्नुभयो, तिमीले खोजेको मैले बुझेँ, यहीँ भेट्छौ भन्नुभयो। अरे यहीँ भेट्छु भने किन त्यत्रो लामो दुःख गर्छु म, खर्च पनि लाग्ने, टाइम पनि जाने, अनि गुरु यहीँ भेट्छु त भन्दा भेट्छौ भन्यो। अनि गुरुले दीक्षा दिएर सत्य पसेको निक्लिनु सकेको छैन हजुर। कहाँ ज्ञान त उता खोज्ने रहेछ, यता पो खोज्नु पर्ने रहेछ, आफूभित्र नै रहेछ। मेरो 72 अरब यहाँ आमा र बाबुले जन्माउँदाखेरि यहाँ जुन संसार छ नि, हाम्रो साम्रोपा भन्छौँ, निसिपा पनि भनिन्छ, यो मस्तिष्कमा 72 अरबका नसाहरू छ। त्यो दुईटा नसाको बिचमा त्यो ज्योति रूपी आत्मा यहीँ रहेछ। त्यसलाई आँखा चिम्लेर खोज्नु थाला, कुण्डली जागरण हुन्छ। कुण्डली जागरणपछि नाभि चक्र, अनि के अरे स्वाधिष्ठान चक्र, नाभि चक्र, हृदय चक्र, यहाँ के अरे शुद्ध विशुद्ध चक्र, अनि आज्ञा चक्रदेखि भित्र त यहीँ रहेछ त हजुर। मैले जङ्गल जङ्गलमा सहर सहरमा खोज्नु पर्ने रहेछ, खालि आफूले आफूले खोज्नु सक्दा यहीँ रहेछ। भोलि त्यो तपाईँहरूलाई प्रशिक्षणमा 1 2 3 101 म तपाईँहरूलाई सिकाउन सक्छु, सम्झाउन सक्छु। अब मैले एउटा मिठो बोलेको चाहिँ एउटा नाबालक विद्यार्थी 6-7 क्लास पढेको, मास्टरले पढाउन ईश्वरको हेडिङभित्र पढाएछ। ईश्वरको हेडिङभित्र पढ्दा ईश्वरको हेडिङ पढेपछि मास्टरले पढाउँदै थियो र त्यो विद्यार्थी जुरुक्कै उठेर सर सर ईश्वर छ र त यहाँ पाठ्यक्रममा राख्यो होला नि बाबु, ईश्वर छ भने मलाई देखाइदेऊ भनेछ। अरे छक्क पऱ्यो। अनि मलाई पनि के थाहा, खालि यहाँ पाठ्यक्रममा ईश्वरको हेडिङ लेखेकोले पढाएको मात्रै त हो नि। तर मैले सुनेको चाहिँ इन्डियाको चारधाममा शङ्कराचार्यहरू छन्, त्यो शङ्कराचार्य देखाउँछ अरे भने सुनेको छु है, यो फलाना विद्यार्थी भनेछु। अरे देखाउँछ अरे गुरु देखाउँछ। भोलिपल्ट झोला कुम्लो बोकेर टाप दिएछ। घुम्दै घुम्दै जाँदा शङ्कराचार्यको गेटमा पुगेर यहाँ ठुलो गुरु छ अरे ईश्वर देखाउने भने छ भनेछ। दर्शन भेट गराइदेऊ भनेपछि त्यो गेट किपरलाई अनि भित्र लगेर अनि गुरुलाई दर्शन गराएछ। सानो बच्चाले गुरु तपाईँ ईश्वर देखाउनुहुन्छ अरे? अँ भन्यो। लु मलाई ईश्वर चाहियो देखाइदेऊ भनेछ। बस्दै गर भनेर बिहान बेलुका नुहाई धुवाई पाठ पूजा गर्दै सुरु गर्दै ध्यान ज्ञान गर्दै गर्दै 2-3 महिनापछि गुरु अब त देखाइदियो जान्छु भनेछ। बस्दै गर न भनेछ। फेरि 5-6 महिना बस्दै ध्यान गर्दै यो गर्दै गएपछि 1 वर्ष अब त जान्छु, 1 वर्ष अब देखाइदेऊ कि देखाउनु सक्दैन, होइन बस्दै गर न देखाउँछु भनेछ। 1.5 वर्ष 2 वर्ष पुगेपछि त उनी ज्ञानी भएछ। अनि एक दिन त मन्दिर कम्पाउन्डदेखि बाहिर बजारमा जाँदै गर्दा त एउटा एक्सिडेन्ट भएको घाइते चाहिँ छटपटिएर बसिरहेको, लडिरहेको घाइते देखेछन्। अरूले चाहिँ घेरेर उभिराखेको छ, यस्तो भयो त्यस्तो भयो, चोट लाग्यो, खालि तर्क मात्रै गर्छन्। अरे उता मान्छे मर्ने बेला भइसक्यो, उसको पालो जुरुक्कै उठाएर बोकाएर मान्छे मर्ने बेला भइसक्यो, तिमीहरूको के को गफ भनेर उसले उसको पालो त जुरुक्कै उठाएर वरर कुदाएर अस्पतालमा पुर्याएछ बचाउनुलाई, मान्छे बचाउनु। अनि त यहाँ खुन लागिगयो। अनि अब गएर अब लुगा फेर्नु पर्यो, नुहाउनु पर्यो भने गेटमा थपक्क पुग्दा त गुरु निक्लिनु भएर, ए फलाना बुझ, हजुर आज त्यहाँ भगवान आएको थियो अरे, तिमीले भेट्यौ न भन्यो। अह गुरु भेटिनँ, मैले त थाहै पाइनँ भने। होइन त्यो भगवानले त एक्सिडेन्ट भएको मान्छे बोकेर बचाएछौ भनेछ। अरे त्यो त मै हो नि गुरु भनेछ क्या। त्यो भगवानले त त्यो घटना भएको मान्छे बोकेर बचाएछ भनेछ गुरुले क्या। ए गुरु त्यो त मै हो नि। ल आफू पो रहेछ भगवान। भग भनेको यो नि, वान भनेको लिङ्ग, भग र वान मिलेर जन्मेको तपाईँ हामी तमाम भगवान। काम चाहिँ दानव गर्छ कि मानवको, त्यो मात्रै फरक। अब मेरो भाइले गोस गर्छ भने त दानवको काम भयो, ओ गोसला भाइ हुनु पर्यो कि परेन? मेरो काकाले पान बेच्दै गर्छ भने ओ पानवाला काका भन्नु पर्यो नि। काम अनुसारको न, उसले भगवानको काम गर्यो, भगवान उसलाई भयो आफू पो रहेछ भगवान भनेर मक्ख परेर म जस्तै त्यसले चोट पाएछ क्या। म पनि ठुल्ठुलो गुरु खोज्दै हिँडेको मान्छे, म भित्रै रहेछ खोज्नुपर्ने। त्यसरी तपाईँहरूले खोज्दा तपाईँको हृदयभित्र, तपाईँको मनभित्र खोज्नुपर्छ। त्यो चाहिँ चित्त शुद्ध भएपछि मन शुद्ध हुन्छ, मन शुद्धले शान्ति मिल्छ, शान्तिले सुख मिल्छ, सुखले आनन्द, आनन्दले परमानन्द, परमानन्दले सच्चिदानन्द। म आफै भन्नुहोस्, ती तीनवटा बुढी, पाँचवटा घर, घोडा चढेर अगाडि र पछाडि बन्दुक गरेर उहाँ गरेर घमण्ड गरेर हिँडेको मान्छे गुरुले 21 वर्ष ज्ञान प्रहार गरेर यस्तो सन्यासी अवस्थामा पुर्याउनु भएको ज्ञानले हो, महाज्ञानले हो। त्यो कुरा प्रशिक्षणमा 1 2 3 101 दिनु सकिन्छ। आज महागुरु जन्म जयन्तीको पुण्यतिथि, पुण्य दिन, शुभ दिनमा म यही नै तपाईँहरूलाई दिनुहुन्छ। तपाईँहरू तमाम भगवानहरू हो, तपाईँहरू माङ्साहरू हो, देवपुत्र माङ्सा, तपाईँहरू राजपुत्र हाङ्सा, हाङ्सा भनेको राजपुत्र, देवपुत्र, ज्ञानपुत्र, सबै पुत्र हामी सबै हौँ। त्यो अनुसारको काम गरौँ। यही नै म महागुरुको जन्म जयन्तीको प्रार्थना गरेर तपाईँलाई चित्त बुझ्दो भएको गाउँघरमा प्रचार प्रसार कोसेलीको रूपमा सुनाइदिनु होला। चित्त नबुझेको कुराहरू, रिस उठेको कुरा जम्मै मलाई फिर्ता दिनु होला। म हाँसी हाँसी ग्रहण गर्छु। त्यो चित्त नबुझेको, तपाईँको रिस उठेको, मन नमानेको चाहिँ म वापस चाहन्छु है, फिर्ता। कोही नरिसाउनु होला। सबै हाँसी हाँसी, नाची नाची, बाँची बाँची, गाँसी गाँसी तपाईँहरू यो लोक मर्त्यलोकदेखि अमरलोकमा जाने कामको लागि परमात्मा परमेश्वरसँग प्रार्थना गरेर महागुरु फल्गु 141औँ दिनको शुभ आशीर्वादले हामी सबै सम्पन्न हौँ। राजसिद्धि, देवसिद्धि, कर्मसिद्धि, ध्यान सिद्धि, ज्ञान सिद्धि भएर स्वर्गलोकमा जाने मूल मार्ग अपनाउँ। यही नै प्रार्थना गरेर, माग सेवा गरेर आजको भने टुङ्ग्याउँ होइन, अब आजको भने टुङ्ग्याउँछु। यही नै परमात्मा तारिणसँग प्रार्थना मेरो भने यही टुङ्ग्याउँछु। सेवारो नमस्कार।
सेवारो, सेवारो। आम्मामा।
यहाँ एउटा घटना।